अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीको लोकप्रिय मासिक रेडियो कार्यक्रम मन की बातले आज आफ्नो 11 वर्ष पूरा गर्यो। पश्चिम बंगालका विभिन्न जिल्लाहरूमा लगभग 2000 बूथहरूमा तैनात बूथ स्तरीय अधिकारीहरूलाई चाँडै नै फेरबदल गरिने सम्भावना छ। दार्जीलिङमा 111 वर्षदेखि चलिआएको दुर्गा पूजा विश्व प्रसिद्ध दार्जीलिङ हिमालयन रेलवेबाट रंगबुलमा विसर्जन गरिएको छ। पश्चिम बंगालका कैयन जिल्लाहरूमा 6 अक्टूबरसम्म भारी वर्षा हुने अनुमान गरिएको छ र रिम्बिक लोधोमा दीपावली कप फुटबलको 18औं संस्करण आगामी 5 अक्टूबरदेखि शुरू हुँदैछ। अब समाचार विस्तारसित। प्रधानमन्त्री नरेन्द्र मोदीको लोकप्रिय मासिक रेडियो कार्यक्रम मन की बातले आज आफ्नो 11 वर्ष पूरा गर्यो। मन की बातको पहिलो संस्करण 3 अक्टूबर 2014मा विजया दशमीको अवसरमा प्रसारित गरिएको थियो। हालै प्रधानमन्त्री नरेन्द्र मोदीले यस कार्यक्रमको 126औं संस्करणमा राष्ट्रलाई सम्बोधित गर्नुभएको थियो। हाम्रा संवाददाताले बताए अनुसार यो कार्यक्रम केवल एक रेडियो कार्यक्रम मात्र नभएर सांस्कृतिक र सामाजिक परिवर्तनको प्रतीक पनि हो।
मन की बात के श्रोता ही इस कार्यक्रम के असली सूत्रधार हैं। मन की बात की यात्रा ने एक ऐसी माला तैयार की है जिसमें हर एपिसोड के साथ नई गाथाएं, नए कीर्तिमान, नए व्यक्तित्व जुड़ जाते हैं।
भारतले भनेको छ, पीओकेमा गम्भीर मानव अधिकार उल्लंघनको लागि पाकिस्तानलाई जवाबदेही ठहर गरिनुपर्छ। नयाँ दिल्लीमा विदेश मन्त्रालयका प्रवक्ता रणधीर जायसवालले पाकिस्तानको कब्जामा रहेको जम्मू कश्मीर पीओकेका धेरै क्षेत्रहरूमा विरोध प्रदर्शनका क्रममा निर्दोष मानिसहरूमाथि सेनाले गरेको क्रूरताको खबरको उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभयो, भारतले यो पाकिस्तानको दमनकारी दृष्टिकोण र यी क्षेत्रहरूबाट संसाधनहरूको व्यवस्थित लुटको परिणाम हो भनी ठान्दछ। श्री जायसवालले बांग्लादेशका गृह सल्लाहकार जहाँगीर आलम चौधरीको दावीलाई झुटो र निराधार बताउँदै खारेज गर्नुभयो। आलम चौधरीले बांग्लादेशमा हालै भएको अशान्ति भारत लगायत बाहिरी प्रभावबाट प्रेरित भएको दावी गरेका थिए। मुख्य चुनाव आयुक्त ज्ञानेश कुमारले राजनीतिक दल, उम्मेद्वार र मतदाताहरूको शिकायतहरूको निवारणका लागि केन्द्रीय पर्यवेक्षकहरूलाई उपलब्ध रहन निर्देश दिनुभएको छ। श्री कुमारले बिहार विधानसभा चुनाव र केही राज्यहरूमा उपचुनावका लागि तैनात केन्द्रीय पर्यवेक्षकहरूसित यो कुरा भन्नुभयो। उहाँले भन्नुभयो, चुनाव पर्यवेक्षकहरू लोकतन्त्रका प्रतीक हुन्। उहाँले पर्यवेक्षकहरूलाई मतदान केन्द्रहरूको भ्रमण गर्न र मतदाताहरूको सुविधाका लागि गरिएका पहलहरूको कार्यान्वयन सुनिश्चित गर्न पनि निर्देश दिनुभयो। पश्चिम बंगालमा चुनाव आयोगको निर्देशहरूलाई बेवास्ता गर्ने मामिलामा ठूलो कार्यवाही गरिन सक्नेछ। विभिन्न जिल्लाहरूमा लगभग 2000 बूथहरूमा तैनात बूथ स्तरीय अधिकारी बीएलओलाई चाँडै नै फेरबदल गरिने सम्भावना रहेको छ। मुख्य निर्वाचन अधिकारी सीईओ कार्यालय स्रोतका अनुसार यी अनियमितताहरूको विस्तृत रिपोर्ट सम्बन्धित जिल्लाका जिल्ला अधिकारीबाट माग गरिएको छ, जो जिल्ला निर्वाचन अधिकारी पनि हुन्। रिपोर्ट प्राप्त हुने बित्तिकै चुनाव आयोगको तय गाइडलाइनको आधारमा बीएलओ नियुक्तिहरू फेरबदल गरिनेछ। विशेष संक्षिप्त पुनरीक्षण स्पेशल इन्टेन्सिभ रिभिजन शुरू हुनुभन्दा पहिले यो सम्पूर्ण प्रक्रिया पूरा हुनेछ भनी सीईओको कार्यालयले स्पष्ट पारेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा घोषणा गरिएको र गत महिनाको 22 तारीकमा शुरू गरिएको जीएसटी बचत महोत्सवले समाजका सबै वर्गलाई धेरै फाइदा पुर्याइरहेको छ। आगामी पुस्ताको जीएसटी सुधार देशको अप्रत्यक्ष कर प्रणालीलाई सरल बनाउने दिशामा एक महत्वपूर्ण कदम हो। यी सुधारहरूले विभिन्न वस्तु र सेवाहरूमा कर दरहरू घटाएर नागरिकहरूलाई उल्लेखनीय राहत प्रदान गरिरहेका छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो।
यस वर्ष दार्जीलिङको पुरानो समयदेखि आयोजना हुँदै आइरहेको नृपेन्द्र नारायण बंगाली हिन्दू हल श्री दुर्गा मन्दिरद्वारा दुर्गा पूजा 111 वर्ष पुगेकोमा भव्य रूपमा मनाइएको छ। सुन्नुहोस् एक रिपोर्ट।
विश्व प्रसिद्ध दार्जीलिङ हिमालयन रेलवेमा दार्जीलिङबाट लगभग 12 किलोमिटर टाढा रंगबुलमा देवी दुर्गाको विसर्जन पनि भव्य रूपमा गरिएको छ। टोय ट्रेनद्वारा बतासिया लुप हुँदै मूर्तिलाई 7407 मिटरमा अवस्थित एसियाको सबैभन्दा अग्लो रेलवे स्टेशनहरूमध्ये एक घुम रेलवे स्टेशनमा पुर्याइएको थियो। विसर्जन अवसरमा आयोजित र्याली भव्य रूपमा आयोजना गरिएको थियो र र्यालीमा सबैजना आफ्नो परम्परागत पोशाकमा थिए। टोय ट्रेनको तीनवटा बोगीहरूमा दुईवटामा भक्तजन र पूजा समितिका सदस्यहरू थिए। नृपेन्द्र नारायण बंगाली हिन्दू हलको सचिव सुभाषिष सेनगुप्ताले पूजा सफल बनाएकोमा सबैलाई धन्यवाद दिनुभएको छ। सविता छेत्री, आकाशवाणी खरसाङ।
विजया दशमीको विशेष अवसरमा कालेबुङ जिल्ला पुलिसले हु केयर्सद्वारा संचालित जोयस होम बरबोटमा विशेष कार्यक्रम आयोजना गरेको छ। कालेबुङ जिल्ला पुलिस अधीक्षक आईपीएस श्रीहरि पाण्डेको अगुवाईमा विभिन्न अधिकारीहरू हिजो जोयस होम पुगेका थिए। यस अवसरमा वृद्ध आमा बाबा लगायत सबैका लागि दिवा भोजको व्यवस्था कालेबुङ जिल्ला पुलिसको तर्फबाट गरिएको थियो। सो कार्यक्रममा हु केयर्सका निर्देशक एरोन योन्जन र होम्सका म्यानेजर विनिता छेत्रीले कालेबुङ जिल्ला पुलिस अधीक्षक र सम्पूर्ण जिल्ला पुलिसलाई हार्दिक आभार व्यक्त गरेका छन्। दुर्गा पूजाको समयमा कानून व्यवस्था कायम राख्न कोलकाता पुलिसले कड़ा कार्यवाही गरेको छ। महानवमीको रातिदेखि विजया दशमीको रातिसम्म पुलिसले मादक पदार्थ सेवन गरेर गाड़ी चलाएको, लापरवाहीपूर्वक गाड़ी चलाएको र अभद्र व्यवहार गरेको आरोपमा 127 जनालाई पक्राउ गरेको छ। यसका साथै हेलमेट बिना गाड़ी चलाएको र दुई चक्के सवारी साधनमा सवार 3 जना सहित ट्राफिक नियम उल्लंघन गरेको आरोपमा 1993 जना विरूद्ध मुद्दा दर्ता गरिएको छ। गहिरो दबाव कमजोर हुँदै निम्न दबाव क्षेत्रमा परिणत भए पनि पश्चिम बंगालका धेरै जिल्लाहरूमा मुसलधारे वर्षा हुने पूर्वानुमान गरिएको छ। मौसम विभागले आज चेतावनी जारी गर्दै 6 अक्टोबरसम्म राज्यका विभिन्न भागहरूमा वर्षाको पूर्वानुमान गरेको छ। विभाग अनुसार दार्जीलिङ, कालेबुङ, अलिपुरद्वार, जलपाईगुड़ी र कुचबिहार जस्ता निम्न हिमालयन जिल्लाहरूमा 5 अक्टोबरसम्म भीषण वर्षा हुने सम्भावना छ। रिम्बिक लोदोमा फुटबलको ऐतिहासिक महाकुम्भ दीपावली कप 2025 को 18औं संस्करण आगामी 5 अक्टोबरदेखि भव्य रूपमा शुभारम्भ हुँदैछ। आयोजक समितिले यस पटक पनि 12 वटा उत्कृष्ट क्लबहरूलाई छनौट गरेको छ। आयोजक समितिका सभापति पासाङ शेर्पाले यो कप केवल प्रतियोगिता मात्र नभएर समाजलाई एकजुट बनाउने एउटा महान पर्व हो भन्नुभयो। यस खेलले स्थानीय प्रतिभाहरूलाई मञ्च प्रदान गर्दै क्षेत्रीय तथा बाह्य खेलाड़ीहरूलाई एउटै मञ्चमा ल्याउने काम गर्दै आएको छ। दर्शक एवं प्रशंसकहरूले पनि आयोजक समितिको विशेष दीपावली कपले सबैको मन जितेको बताएको छ। कुचबिहारमा तृणमूल कंग्रेसमाथि बीजेपी पंचायत समिति सदस्यको घरमा तोड़फोड़ गरेको आरोप लागेको छ। घटनापछि क्षेत्रमा तनाव बढ़ेर गएको छ। रिपोर्ट अनुसार बीजेपीले हिजो राति कुचबिहारको भेतागुड़ीको अन्न बजारमा रहेको दुर्गा पूजा मण्डपमा बसिरहेका दुई तृणमूल कंग्रेस कार्यकर्ता तप्पन वर्मा र नरेश बर्मनलाई कुटपिट गरेको आरोप लागेको छ। घटनापछि भेतागुड़ी दुई अञ्चल अध्यक्ष सुनिल राई सरकारको नेतृत्वमा बैसागुड़ी क्षेत्रमा बीजेपी पंचायत समिति सदस्य सीता बर्मन र अन्य दुईजनाको घरमा तोड़फोड़ गरिएको बताइएको छ। जलपाईगुड़ी जिल्लामा दशहराको राति दुर्गा पूजाको समयमा एउटा दुखद दुर्घटना भयो। धूपगुड़ीबाट मैनागुड़ी जाने एशियन राजमार्ग 4 मा रहेको पुल नम्बर 2 नजिकै तीव्र गतिमा रहेको कारले अचानक नियन्त्रण गुमायो र सड़क छेउमा उभिएका मानिसहरूलाई किचेर एउटा पसलमा ठोकियो। घटनामा 3 जनाको मृत्यु भएको छ भने 7 जना गम्भीर रूपमा घाइते भएका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीको लोकप्रिय मासिक रेडियो कार्यक्रम मन की बातले आज आफ्नो 11 वर्ष पूरा गर्यो। पश्चिम बंगालका विभिन्न जिल्लाहरूमा लगभग 2000 बुथहरूमा तैनात बुथ स्तरीय अधिकारीहरूलाई चाँडै नै फेरबदल गरिने सम्भावना छ। दार्जीलिङमा 111 वर्षदेखि चलिआएको दुर्गा पूजा विश्व प्रसिद्ध दार्जीलिङ हिमालयन रेलवेबाट रंगबुलमा विसर्जन गरिएको छ। पश्चिम बंगालका कैयौं 6 अक्टोबरसम्म भारी वर्षा हुने अनुमान गरिएको छ र रिम्बिक लोधोमा दीपावली कप फुटबलको 18औं संस्करण आगामी 5 अक्टोबरदेखि शुरू हुँदैछ। यसका साथै आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।